नमस्ते, हामीले चाहिँ भिजन क्लब अफ काठमाडौं र भिजन क्लब इन्टरनेसनलबाट प्रत्येक 3-3 महिनामा गर्दै आएको र अहिले फेरि हाम्रो गोकर्णेश्वर युवा क्लब र हाम्रो संयुक्त रूपमा हाम्रो अध्यक्षज्यूले चाहिँ गोकर्णेश्वर र भिजन क्लब मिलेर एउटा रक्तदान कार्यक्रम गरौँ, किन भन्दा देशमा रगतको अभाव छ र सबै बिरामी भइरहेछ र रगत दिँदा दिँदा नपुगिरहेको भएको कारणले गर्दा एकचोटि गोकर्णेश्वर युवा क्लब र हाम्रो भिजन क्लब मिलेर गरौँ भन्ने कुरा प्रस्ताव आएको हुनाले हाम्रो कार्य समिति र गोकर्णेश्वर युवा क्लबको संयुक्त मिटिङमा पारित गरी हामीले चाहिँ अहिले आजको मिति हाम्रो गोकर्णेश्वर युवा उपकार क्लबको वार्षिक उत्सवको पिकनिक साइटको लाई लक्षित गरी हामीले चाहिँ अहिले दुईटाको संयुक्त रूपमा हामीले चाहिँ ब्लड डोनेसन गर्यौँ।
अब यहाँहरूले रक्तदान बाहेक पनि अरू विभिन्न सामाजिक कामहरू गरिरहनु भएको छ, शैक्षिक सामग्रीहरू विपन्न बालबालिकाहरूलाई, विपन्न छात्र छात्राहरूलाई वितरण गरिरहनु भएको छ होइन? त्यो कार्यक्रमहरू चाहिँ कसरी चलिरहेछ अहिले?
अनि हामीले चाहिँ यो अहिले चाहिँ यो लगभग लगभग 2 वर्षमा टोटल स्कुलहरूलाई स्टेसनरी र हामीले कपी कलम वितरण गर्ने हामीले कार्यक्रम सकाएर अहिले चाहिँ हामीले प्रोजेक्टतिर गइरहेको छौँ। हाम्रो भिजन क्लबले पहिलो चाहिँ हाम्रो सहयोगी मल्टिपलमा दुईवटा विद्यार्थीहरूलाई चाहिने दुईवटा ट्याङ्की र स्ट्यान्ड र त्यो फर्स्ट सुरुमा त्यो गरेँ र दोस्रो प्रत्येक स्कुलमा भीम माध्यमिक विद्यालय उसमा चाहिँ हामीले दुईवटा टोइलेट र एउटा त्यसमा फल सिलिङ राख्ने कार्यक्रम गरेको छ र अरू विभिन्न स्कुलहरूमा हामीले स्कुल भवन र टोइलेट चाहिँ बनाउनेको लागि प्रोजेक्ट तयार गरेर लगभग लगभग 1 करोड बराबरको चाहिँ हामीले त्यो प्रोजेक्ट तयार गरेको छ र त्यो सिरियल रूपमा हामी गर्दै गइरहेको छौँ भिजन क्लब।
भिजन इन्टरनेसनल क्लबले चाहिँ अब यसको अलिकति सामाजिक कार्यहरू देखेर चाहिँ मानिसहरू प्रभावित हुनुभएको छ होइन? यो कस्तो संस्था हो के हो भन्ने जिज्ञासा पनि छ। यसले चाहिँ सामाजिक कार्यक्रमहरू चाहिँ कसरी गर्छ?
हाम्रो चाहिँ भिजन क्लबको नितान्त हामी सेवा मानव सेवा हो र जहाँ अप्ठ्यारो छ भिजन क्लब त्यहाँ छ र हामीले चाहिँ कसो समाज सेवा गर्दा जहाँ अप्ठ्यारो पर्छ अरू जस्तो जहाँ पायो त्यहाँ टपक्क गएर हामी दिइहाल्ने होइन कि हामीले चाहिँ पहिलो गएर त्यहाँ बुझेर त्यो ठाउँमा आवश्यकता हो होइन त्यो बुझेर बुझिसकेपछि त्यो ठाउँमा एकदम आवश्यकता हो भन्ने कुरा प्रुफ भइसकेपछि मात्रै हामीले चाहिँ यसरी गर्ने छ। यो सेवा भनेको किन भन्दा हामीले आफूले नै पैसा अलिअलि केही उठाएर डोनेट गराएर र कोहीसँग ल हाम्रो यसरी गर्दैछु भनेर कोहीसँग केही हेल्प मागेर हामीले यो संस्था चलाइरहेको छौँ, हामीले गरिरहेको छौँ। र हामीले चाहिँ किन भन्दा यो जुन संस्थामा हामीले काम गर्दाखेरि मान्छे सबैजना उत्सुक भएर किन भन्दा यो संस्थाले गरेको काम एकदम खुसी छ, राम्रो छ भएर साथीहरू आउँदैछ र किन भन्दा साथीलाई सबैलाई आउनु सेवा गर्ने हो, मिलेर सेवा गरौँ, हामी नितान्त यो सेवै गर्ने हो, मानव सेवादेखि लिएर सबै अनाथ आश्रमदेखि लिएर सबैलाई चाहिँ हामी सेवा गर्ने हो।
अब यो संस्थामा आबद्ध हुन चाहने मान्छेहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी आबद्ध हुन सकिन्छ? भिजन इन्टरनेसनलमा बसेर चाहिँ कसरी सामाजिक सेवाका कार्यहरू अगाडि बढाउन सकिन्छ?
हामीले चाहिँ भिजन क्लब इन्टरनेसनलमा आबद्ध हुन लागि, संस्थापक हुनको लागि हामीले प्रत्येक व्यक्तिलाई वर्षको यो अहिले चाहिँ पहिलोचोटि चाहिँ हामी 30,000 लिने गरेका छौँ र पछि हामीले दसैँ हजारकोमा हुन्छ र हाम्रो भिजन क्लब अफ काठमाडौँको मेम्बर बन्नको लागि हामीले चाहिँ प्रत्येक वर्ष 10,000 चाहिँ उहाँसँग लिएर हामीले चाहिँ उहाँको नामसहितको फोटो नामहरू लिएर वेबसाइटमा राखेर त्यसपछि हामीले भिजन क्लब उताबाट इन्टरनेसनल पठाएर त्यहाँबाट एप्रुभ भएर आइसकेपछि हामी यहाँ भिजन क्लबको मेम्बर भएको हामी घोषणा गर्छौँ।
हस्, धन्यवाद।